नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। छाडा चौपाया नियन्त्रण गर्न जरिवाना असुल। सडकमा छाडा चौपाया छाड्ने प्रवृत्ति विरुद्ध जनकपुरधाम उपमहानगरपालिकाले कडा अभियान सञ्चालन गर्दै 500 भन्दा बढी पशु नियन्त्रणमा लिएको छ। अभियान अन्तर्गत पशुका धनीबाट हालसम्म 7 लाख रुपियाँ भन्दा बढी जरिवाना असुल गरिएको उपमहानगरपालिकाले जनाइएको छ। सडक दुर्घटना, सार्वजनिक आवागमन अवरोध, बजार क्षेत्रको फोहोर व्यवस्थापन तथा पशुको स्वास्थ्यमा गम्भीर असर पर्न थालेपछि उपमहानगरपालिकाले छाडा पशु नियन्त्रण अभियानलाई तीव्र बनाएको जनाइएको छ। सोमबार आयोजित छाडा पशु व्यवस्थापन तथा प्लास्टिक जन्य फोहोर नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा नगर प्रमुख मनोज कुमार शाहले अब सडकमा पशु छाड्ने प्रवृत्ति कुनै पनि हालतमा सहन नसकिने बताए। उनले सडकमा छाडिएका पशु नियन्त्रण गरी वडा नम्बर 12 स्थित गौशालामा राखिएको बताउँदै त्यहाँ हाल 500 भन्दा बढी गाई गोरु तथा अन्य चौपाई संरक्षणमा रहेको जानकारी दिए। पशु सडकमा छाडेको प्रमाणित भए सम्बन्धित धनीलाई 5000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्थापन प्रभावकारी रूपमा कार्यान्वयन गरिएको उनले बताए। नगर प्रमुख शाहले छाडा पशुको समस्या स्थानीय तहले मात्र समाधान गर्न नसकिने उल्लेख गर्दै सङ्घ, प्रदेश र स्थानीय सरकारसँगै निजी क्षेत्र, नागरिक समाज तथा सर्वसाधारणको साझा जिम्मेवारी र सहकार्य आवश्यक रहेको धारणा राखे। समूह नयाँ पार्टी गठनतर्फ अग्रसर। पार्टीको नाम राष्ट्रिय काङ्ग्रेस, चुनाव चिन्ह शङ्ख। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्ष शेरबहादुर देउवा समूह नयाँ पार्टी गठनको तयारीमा औपचारिक रूपमा अघि बढेको छ। काठमाडौँको चुनदेवी स्थित 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालयमा बसेको नेताहरूको बैठकबाट राष्ट्रिय भेला आह्वान गर्ने तयारीलाई अन्तिम रूप दिँदै त्यसको मिति तय गर्ने प्रक्रिया अघि बढाइएको छ। नेताहरूका अनुसार शीर्ष तहमा नयाँ पार्टी गठनबारे सहमति बनेपछि अब राष्ट्रिय भेला मार्फत औपचारिक निर्णय लिनेछ। यसअघि असार 19 गते निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गोलफुटार स्थित निवासमा भएको छलफलमा नयाँ पार्टी गठनको रणनीति र राष्ट्रिय भेलाको उद्देश्यबारे सहमति जुटेको थियो। सो बैठकमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र कृष्ण प्रसाद सिटौला र डाक्टर प्रकाशरण महत, एनपी साउद, रमेश लेखक लगायत नेताहरू सहभागी थिए। उनीहरूले काङ्ग्रेसभित्रको राजनीतिक गतिरोध अन्त्यका लागि नयाँ विकल्प आवश्यक रहेको निष्कर्ष निकालेका थिए। होटलबाट पक्राउ परेका एक नेपाली सहित 4 भारतीय विरुद्ध जबरजस्ती करनी मुद्दामा दर्ता। रौतहटमा एक नेपाली र 4 भारतीय नागरिक विरुद्ध जबरजस्ती करनीको आरोपमा मुद्दा दर्ता गरिएको छ। पीडित 22 वर्षीय युवतीको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय रौतहटले 5 जना विरुद्ध सोमबार जबरजस्ती करनी सम्बन्धी मुद्दा दर्ता गरेको हो। प्रहरी स्रोतका अनुसार गौरस्थित होटल सुषमा प्यालेसबाट पक्राउ परेका स्थानीय 25 वर्षीय सन्तोष कुमार राउत तथा भारतीय नागरिक मोहम्मद ताजुद्दिन, जितेन्द्र कुमार हस्मिन आलमसहित 5 जना विरुद्ध कानुनी प्रक्रिया अघि बढाइएको छ। जिल्ला अदालत रौतहटले उनीहरूलाई अनुसन्धानका लागि 5 दिनको म्याद दिएको छ। हाल 5 जना जिल्ला प्रहरी कार्यालय रौतहटको हिरासतमा रहेका छन्। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाइएको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।